दर्शकवृन्द नमस्कार। आजको सम्पूर्ण राजनीतिक खबरहरू लिएर फेरि पनि उपस्थित भएका छौँ। हाम्रो यो सानो मेहनतलाई एक लाइक र सब्सक्राइब अवश्य गर्नुहोला। बा पार्टीका विद्यार्थी नेताहरू सुखानी पार्कमा सालको पातसँगै छमछमी। माओवादी महाधिवेशनमा 20 वर्षदेखि ज्यानमा गोली बोकेका ब्रिगेड कमान्डर प्रचण्डले पनि उपाध्यक्षमा मलाई भोट हाल्नुहुन्छ दीननाथ शर्मा। प्रचण्डलाई प्रतिनिधिको सुझाव, माओवादी नाम हटाउँ साझा राखौँ। माओवादी महाधिवेशन आज समूहगत छलफलको निष्कर्ष प्रस्तुत गरिँदै। माओवादी महाधिवेशन समाजवाद पुग्ने बाटो अस्पष्ट। प्रचण्डको प्रतिवेदनमाथि प्रतिनीधिले उठाए भारत देखी एमसिसि सम्मका विषय। प्रचण्ड प्रतिवेदनको छलफलमा गिरिजाको सम्झना। एमसीसीलाई किन यत्तिकै अल्मल्याउन चाहन्छन् देउबा? एमसिसि पास गराउन देउबा आतुर, प्रचण्डलाई फुर्क्याउने, ओलीलाई फकाउने। देउबाप्रति रविन्द्र मिश्रको आक्रोश, काङ्ग्रेसको कार्यालयमा बीपीको फोटो हटाएर प्रचण्डको फोटो राख्नुहोस्। प्रचण्डलाई महासचिव छान्न सकस, वर्षमानले चीनबाट बढाए दबाव। चुनाव अगावै कम्युनिस्ट एकता वा तालमेल बनाउन चीन सक्रिय। अब समाचार विस्तारमा। बा पार्टीका विद्यार्थी नेताहरू सुखानी पार्कमा सालको पातसँगै छमछमी। कम्युनिस्टहरूको उर्वभूमि झापाको सुखानी काण्डमा शहादत प्राप्त शहीदहरूको सम्झनामा बनाइएको पार्कमा नेकपा एमालेका विद्यार्थी नेताहरू भोज खाएर दिनैभर नाचेका छन्। उनीहरू शहीद पार्कमा लोकगीतसँगै रमाएका हुन्। तर तिनैको सम्झनामा बनाइएको उक्त पार्कमा पुगेर पनि शहीदहरूको पटक्कै स्मरण गरेको भने देखिएन। एमालेको भातृ संगठनले बा अर्थात् अध्यक्ष केपी शर्मा ओलीकै गृह जिल्लामा तामझाम सहित लाखौं खर्चेर केन्द्रीय कमिटी बैठक गरेको हो। केन्द्रीय कमिटी बैठकमा सहभागी हुन पुगेका अखिलका नेता नेत्रीहरू बा बोलिसकेपछि शहीद पार्क पुगेका थिए। त्यही क्रममा दिनभर नाचगान गरेर काठमाडौँ फर्किएका छन्। यसैगरी अर्को ताजा ब्रेकिङ न्युज रहेको छ। माओवादी महाधिवेशनमा 20 वर्षदेखि ज्यानमा गोली बोकेका ब्रिगेड कमान्डर कमलादी स्थित प्रज्ञा भवनमा तामझाम छ। नेकपा माओवादी केन्द्रको 8औं महाधिवेशन चलिरहेको छ। देशभरका महाधिवेशन प्रतिनिधि भेला भएका छन्। त्यही भेलामा भेटिए जनयुद्धका ब्रिगेड कमान्डर ध्रुव बुढाथोकी धीरेन। खोटाङ दोर्पाका बुढाथोकी पार्टीमा लागिसकेपछि धीरेन भनेर बढी चिनिन थाले। महाधिवेशनमा आएका उनी हँसिला देखिन्थे, तर उनको शरीर भने चोटग्रस्त छ। उनको दाहिने हातको कुहिना नजिकै इन्सास राइफलको गोली अड्किएको छ। दाहिनेतिरकै दुईवटा करङ भाँचिएका छन्। बमका छर्रा भाँसिएका छन्। उनको शरीरमा गोली गाडिएको 5 वर्षपछि पार्टीले युद्धको बाटो छाड्यो, तर 20 वर्षसम्म पनि उनको शरीरबाट गोली निकालिएको छैन। मौसम चिसो वा तातो हुँदा शरीर दुख्छ। त्यसमाथि उनलाई अरू रोगले पनि च्यापेको छ। प्रेसर, सुगर, कोलेस्ट्रोल र थाइराइडको औषधि नियमित सेवन गर्छन् उनी। उपचारका लागि उनी युद्धकालमै भारतको दरभङ्गा पुगेका थिए। 2060 सालमा 3 पटक अपरेसन गर्दा पनि गोली निकाल्न सकिएन। त्यसपछि ज्यानमै गोली बोकेर उनी फेरि युद्धमै होमिए। पार्टी शान्ति प्रक्रियामा आइसकेपछि एकपटक प्रचण्डलाई नै भेटेर उनले आफ्नो समस्या सुनाएका थिए। त्यतिबेला प्रचण्डले डाक्टरको सल्लाह अनुसार उपचार गराउनु भनेका थिए। खर्च राज्यले बेहोर्छ, राज्यले नबेहोरे पार्टीले गर्छ, प्रचण्डले भने। तर एक्सरे गर्दा एक ठाउँमा देखिएको गोली अपरेसन गर्न थालेपछि सर्यो, निकाल्न सम्भव भएन। अहिले अर्को प्रविधिबाट गोली निकाल्न सकिन्छ रे भन्ने उनले सुनेका छन्। अब बुझेर गोली निकाल्ने सोचमा रहेको उनले बताए। यसैगरी अर्को ताजा ब्रेकिङ न्युज रहेको छ। प्रचण्डले पनि उपाध्यक्षमा मलाई भोट हाल्नुहुन्छ दीननाथ शर्मा। नेकपा माओवादी केन्द्रका नेता दीननाथ शर्माले 8औं महाधिवेशनमा आफू उपाध्यक्षमा लड्ने बताएका छन्। नेता शर्माले भने पार्टी अध्यक्षमा अहिले प्रचण्डको विकल्प हुँदैन। पदाधिकारीमा सकेसम्म समाहित र त्यो नभए निर्वाचन होला। मैले उपाध्यक्षमा लड्ने विचार गरेको छु। चुनाव हुने स्थितिमा मलाई प्रचण्डले पनि भोट दिनुहुन्छ, कार्यकर्ताले पनि दिन्छन्। नेता शर्माले पार्टी अध्यक्ष प्रचण्डको राजनीतिक प्रतिवेदनले समाजवादी कार्यक्रमको ढोका खोलेको दावी गरे। उनले भने प्रचण्डको राजनीतिक प्रतिवेदनले समाजवादी कार्यक्रमको ढोका खोलेको छ। बाटो त हामीले बनाउँदै जाने हो। स्वयं अध्यक्षले पार्टी बिग्रेको छ, धुलो मैलो र फोहोर पखालेर जानुपर्छ अनि वैचारिक भन्दा व्यक्तिगत पुँजीवादले भुलभुलैया र भ्रष्टीकरण गरेको छ भनेर आत्मआलोचना गर्नुभएको छ। सुध्रिने संकल्प गर्न नसके माओवादी अगाडि जाँदैन।
पदका लागि आपसमा मारामार गर्ने, आफ्ना थुम र थुम्का बनाएर हिँड्नु ओह्रालो बाटो हो, त्यो सिद्धिने बाटो हो। उनले जनता, राष्ट्र र विकास केन्द्रित भएर जान सके माओवादीले दुनियाँलाई जित्ने दावी पनि गरेका छन्। यसैगरी अर्को ताजा ब्रेकिङ न्युज रहेको छ, प्रचण्डलाई प्रतिनिधिको सुझाव, माओवादी नाम हटाउँ साझा राखौँ। नेकपा माओवादी केन्द्रको 8औं राष्ट्रिय महाधिवेशनको बन्द सत्रमा अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले प्रस्तुत गरेको राजनीतिक प्रतिवेदन र विधान प्रतिवेदनमाथि समूहगत छलफल भएको छ। प्रचण्डको प्रस्तावमाथि मंगलबारबाट 25 समूहमा विभाजन गरी आफ्ना टोली नेताहरूलाई प्रतिनिधिहरूले आवश्यक सुझाव दिएका हुन्। छलफलको क्रममा प्रतिनिधिहरूले पार्टीको नाम फेर्न सुझाव दिएका छन्। समूह 17 र 18 मा रहेको विभागमा भएको छलफलमा केही प्रतिनिधिहरूले माओवादीको नामबाट सम्पूर्ण वाम शक्ति एक ठाउँ आउन नसक्ने स्थिति रहेकाले पार्टीको नाम फेर्नुपर्ने प्रस्ताव आएको नेत्री उर्मिला अर्यालले जानकारी दिएकी छिन्। यसैगरी अर्को ताजा ब्रेकिङ न्युज रहेको छ, माओवादी महाधिवेशन आज समूहगत छलफलको निष्कर्ष प्रस्तुत गरिँदै। नेकपा माओवादी केन्द्रका अध्यक्ष प्रचण्डले 8औं महाधिवेशन अन्तर्गत बन्द सत्रमा पेश गरेको राजनैतिक प्रतिवेदनमाथि बुधबार समूहगत छलफलको निष्कर्ष प्रस्तुत गर्ने कार्यक्रम रहेको छ। समूहगत छलफल सकिएपछि अपराह्न 1 बजेबाट महाधिवेशन स्थल प्रज्ञा भवनमा समूहका प्रमुखले समूहगत छलफलको निष्कर्ष प्रस्तुत गर्नेछन्। प्रत्येक समूह प्रमुखलाई प्रस्तुतिका लागि 15 मिनेटको समय दिएको माओवादीले जनाएको छ। यसैगरी अर्को ताजा ब्रेकिङ न्युज रहेको छ, माओवादी महाधिवेशन समाजवादमा पुग्ने बाटो अस्पष्ट। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले पेश गरेको प्रतिवेदनमा समाजवादमा पुग्ने बाटो स्पष्ट नभएको महाधिवेशनमा सहभागी प्रतिनिधिहरूले बताएका छन्। अध्यक्ष दाहालको प्रतिवेदनमाथि मंगलबार 25वटा समूहमा भएको छलफलमा सहभागीले समाजवादमा पुग्ने बाटो स्पष्ट नभएकाले महाधिवेशनले तय गर्नुपर्ने सुझाएका छन्। छलफलमा सहभागीले प्रतिवेदन अपुरो र अस्पष्ट भएको बताएका छन्। उनीहरूले प्रतिवेदन क्रान्तिकारी भए पनि त्यसमा थप सुधारको आवश्यकता औल्याएका छन्। यसैगरी अर्को ताजा ब्रेकिङ न्युज रहेको छ, प्रचण्डको प्रतिवेदनमाथि प्रतिनिधिले उठाए भारत देखी एमसिसि सम्मका विषय। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले 8औं महाधिवेशनमा प्रस्तुत गरेको राजनीतिक तथा वैचारिक प्रतिवेदनमाथि समूहगत छलफल भएको छ। बन्द सत्रमा 2.25 घण्टा लगाएर प्रचण्डले वाचन गरेको प्रतिवेदनमा देशभरबाट आएका प्रतिनिधिले 25वटा समूह बनाएर छलफल तथा सुझाव राखेका छन्। मंगलबार दिनभर भएको छलफलमा प्रतिनिधिले केही गम्भीर विषय उठाएका छन्। धेरै प्रतिनिधिले प्रतिवेदन सान्दर्भिक भए पनि केही छुटेको र केही अनावश्यक कुरा परेको भन्दै संशोधन गर्न सुझाएका छन्। नेता राम कार्कीले त पूरक प्रतिवेदन नै प्रस्तुत गरेका छन्। 7वटा प्रदेश, केन्द्रीय सल्लाहकार आयोग, प्रवासको छुट्टा छुट्टै समूहमा प्रतिवेदनमाथि उठेका विषयमा साम्राज्यवाददेखि धनाढ्य र यौन अनैतिकतामा कठोर सजायदेखि एमसिसि खारेजीसम्म छन्। केही प्रतिनिधिले प्रचण्ड परिवारवादबाट बाहिर आउनुपर्ने सुझाव दिएका छन्। परिवारवादमा फस्दा कार्यकर्तासँग संवाद टुटेको र पार्टी कमजोर भएको निष्कर्ष सुनाउने पनि समूहगत छलफलमा भेटिएका छन्। अधिकांश प्रतिनिधिले अमेरिकी सहायता परियोजना एमसिसि सम्झौता खारेज गर्नुपर्ने धारणा राखेका थिए। बाहिर परिमार्जनको आवाज उठेका बेला माओवादी प्रतिनिधिले भने राष्ट्रिय स्वाधीनताका लागि एमसिसि घातक भएकाले खारेज नै गर्नुपर्ने तर्क राखे। यसैगरी अर्को ताजा ब्रेकिङ न्युज रहेको छ, प्रचण्ड प्रतिवेदनको छलफलमा गिरिजाको सम्झना। गिरिजालाई राष्ट्रपति नबनाएकैले दोस्रो संविधान सभामा तेस्रो भयौं भन्ने कुरा पनि प्रतिवेदनमा समेटियोस्। प्रदेश 2बाट माओवादी केन्द्रको 8औं राष्ट्रिय महाधिवेशनमा प्रतिनिधि बनेका चन्द्रेश्वर राउतले अध्यक्ष प्रचण्डको राजनीतिक प्रतिवेदनमा सुझाव दिँदै भने, गिरिजा प्रसादलाई राष्ट्रपति बनाएको भए सरकार जोगिन्थ्यो। दोस्रो संविधान सभामा एक नम्बर पार्टी बनेर संविधान हाम्रै सरकारले बनाउँथ्यो। माओवादी केन्द्रको जारी महाधिवेशन अन्तर्गत बन्द सत्रको दोस्रो दिन मंगलबार अध्यक्ष प्रचण्डले पेश गरेको प्रतिवेदन अध्ययन गरेर सुझाव दिँदा राउतले 2064 सालमा कुरा पुर्याएका हुन्। यसैगरी अर्को ताजा ब्रेकिङ न्युज रहेको छ, एमसीसीलाई किन यतिकै अमल्याउन चाहन्छन् देउबा। प्रधानमन्त्री शेरबहादुर देउबा यति बेला जता गए पनि अमेरिकी सहयोग सम्बन्धी परियोजना एमसिसी बारे बोल्न थालेका छन् र उनको जोड सकेसम्म पारित गराइहाल्नुपर्छ भन्ने देखिन्छ सतहमा। तर के उनी एक्लै वा उनको पार्टीले मात्र यो सम्भव छ? अवश्य छैन। यसो हो भने के माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र नेकपा समाजवादीका अध्यक्ष माधव कुमार नेपालले साथ दिएनन् एमसिसि पास गर्न भने सत्ता गठबन्धन तोड्न देउबा तयार छन्?
पछिल्ला केही दिन यता सरकारले अमेरिकी सहयोग सम्बन्धी सम्झौता मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसीलाई संसदको जारी अधिवेशनबाट अनुमोदन गर्न चाहेको सन्देश प्रवाह गर्न खोजेको छ। तर यो विषयमा सत्ता गठबन्धनका अन्य दलका मन्त्रीहरू भने मौन छन् र सकेसम्म यो विषयमा बोल्नै नपरोस् भनेर छलिने गरेका छन्। यसैगरी अर्को ताजा ब्रेकिङ न्युज रहेको छ, एमसीसी पास गराउन देउबा आतुर, प्रचण्डलाई फुर्क्याउने, ओलीलाई फकाउने। नेपाली काङ्ग्रेसका सभापति तथा प्रधानमन्त्री समेत रहेका शेरबहादुर देउवाले एमसीसी परियोजना पास गर्नका लागि निकै जोडबल गरेको देखिन्छ। एमसीसीलाई विभिन्न राजनीतिक दलहरूले विरोध गर्दै आएको भए तापनि देउबा अचम्मसँग यसमा लागेका छन्। प्रमुख प्रतिपक्षी दल नेकपा एमाले र सत्ता गठबन्धनमा नै रहेको नेकपा माओवादीले एमसीसीमा खासै चासो देखाएका छैनन्। तर देउबा भने अझै भोलि नै पास हुनुपर्ने भन्ने तरिकाले अगाडि बढेको प्रष्ट छ। उनले माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डलाई सकेसम्म फुर्क्याउने र एमालेका अध्यक्ष केपी शर्मा ओलीलाई फकाउने रणनीति लिएका छन्। यसैगरी अर्को ताजा ब्रेकिङ न्युज रहेको छ, देउबाप्रति रविन्द्र मिश्रको आक्रोश, काङ्ग्रेसको कार्यालयमा बीपीको फोटो हटाएर प्रचण्डको फोटो झुन्ड्याउनुहोस्। प्रधानमन्त्री समेत रहेका नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवालाई विवेकशील साझा पार्टीका अध्यक्ष रविन्द्र मिश्रले काङ्ग्रेसको पार्टी कार्यालयमा बीपी कोइरालाको फोटो हटाएर नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको फोटो झुन्ड्याउन सुझाव दिएका छन्। बुधबार राति एक टेलिभिजन कार्यक्रममा बोल्दै संघीयता विरोधी मिश्रले गत आइतबार काठमाडौँमा माओवादी केन्द्रको 8औं राष्ट्रिय महाधिवेशनको उद्घाटन समारोहमा प्रधानमन्त्री देउवाले सम्बोधनका क्रममा प्रचण्डको प्रशंसा गरेको प्रति आक्रोश पोखेका हुन्। सम्बोधनमा देउवाले प्रचण्डले नै देशमा गणतन्त्र, संघीयता र धर्मनिरपेक्षता ल्याउने क्रान्तिका नायक भनेका थिए। यसैकारण मिश्रले देउवालाई पार्टी कार्यालयमा बीपीको होइन प्रचण्डको फोटो राख्न भनेर कटाक्ष गरेका हुन्। यसैगरी अर्को ताजा ब्रेकिङ न्युज रहेको छ, प्रचण्डलाई महासचिव छान्न सकस, वर्षमानले चीनबाट बढाए दबाव। नेकपा माओवादी केन्द्रको 8औं महाधिवेशन चलिरहेको छ। काठमाडौँमा जारी महाधिवेशनमा सोमबार पार्टी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले पेश गरेको राजनीतिक प्रतिवेदनमाथिको छलफलका लागि मंगलबार दिनभरको समय तय गरिएको थियो। 25 समूहमा विभाजित भएका प्रतिनिधिले प्रचण्डले पेश गरेको राजनीतिक प्रतिवेदनमाथि बहस गरेका छन्। अब टोली नेताले आफ्नो समूहमा प्राप्त सुझावलाई आज मध्याह्न 12 बजेपछि प्रस्तुत गर्नेछन् र त्यसको निचोडको आधारमा प्रतिवेदनलाई परिमार्जन गर्दै पास गरिनेछ। सबैभन्दा पेचिलो बन्दै महासचिव चयन। वामपन्थी पार्टीमा पदीय प्रणाली हुँदा पनि महासचिवलाई शक्तिशाली मानिन्छ र आगामी समयका लागि पार्टी नेतृत्वको एक खालको उत्तराधिकारी। त्यसैले माओवादी केन्द्रमा अध्यक्ष प्रचण्डले कसलाई आफ्नो उत्तराधिकारी बनाउँछन् भन्ने विषय पनि महत्त्वपूर्ण रहेको छ। 3 दशकदेखि पार्टी नेतृत्वमा रहिरहेको भन्दै प्रचण्डको आलोचना भइरहँदा उनले अब 5 वर्षपछि हुने महाधिवेशनमा फेरि दाबी नगर्न सक्ने सम्भावना पनि बलियो रहेको तर्क गरिएको छ। हुन त प्रचण्डले नै यसपछि आफूले नेतृत्व हस्तान्तरण गर्ने खालको अभिव्यक्ति दिइसकेकाले महासचिव को हुने भन्ने विषय नेता कार्यकर्तामाझ जति चासोको विषय बनेको छ त्योभन्दा धेरै पेचिलो प्रचण्डलाई रहेको छ। आफ्ना दुई खास सहयोगी र विश्वासपात्र जनार्दन शर्मा र वर्षमान पुनमध्ये कसलाई वा त्यसबाहेक पम्फा भूषाल वा अन्य कसैलाई भन्ने निर्णय प्रचण्डले गर्नुपर्ने भएको छ। दुवैलाई मिलाएर लैजाने चुनौतीको व्यवस्थापन प्रचण्डले कसरी गर्लान् भन्ने चासो व्याप्त रहँदा पुनले चीनबाटै प्रचण्डमाथि दबाव बढाएका छन्। उपचारका क्रममा रहेर महाधिवेशनमा सहभागी हुन नपाएका पुनले चीनका शक्तिशाली नेतालाई भेटेर प्रचण्डमाथि दबाव बढाएको कतिपयले अनुमान गरेका छन्। यता जनार्दन शर्मा पनि क्षमतावान नेता हुन्। उनी महासचिवका लागि सबै हिसाबले फिट रहेको माओवादीका नेताहरू बताउँछन्। यसैगरी अर्को ताजा ब्रेकिङ न्युज रहेको छ, चुनाव अगावै कम्युनिस्ट एकता वा तालमेल बनाउन चीन सक्रिय। नेपालको राजनीतिमा चीन पुनः सक्रिय भएको छ। उसले विभाजित कम्युनिस्ट पार्टी भरसक एक बनाउने नसके चुनावी गठबन्धन निर्माणमा भूमिका खेलिरहेको छ। नेकपा माओवादी केन्द्रको महाधिवेशनमा चीनले विशेष चासो लिएको छ। यही क्रममा चीनको सेन्जोनमा उपचाररत माओवादी केन्द्रका प्रभावशाली नेता वर्षमान पुनको चिनिया उपमन्त्री चेन झाओबीच भेटवार्ता भएको छ। महाधिवेशनको दौरान चीनमा माओवादी नेता पुनको भेटवार्ता अर्थपूर्ण मानिएको छ। सोमबार भएको भेटमा चिनिया उपमन्त्री झाओले वामपन्थी शक्तिबीच एकता र सहकार्य, चुनावमा तालमेल लगायतका विषयमा चासो राखेको पुनले खुलाएका छन्। पुनले यसको सम्भावना रहेको जवाब दिएको बुझिएको छ।
माओवादी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डसँगको परामर्शपछि पुनले चिनिया कम्युनिस्ट पार्टीको अन्तर्राष्ट्रिय विभाग हेर्ने उपप्रमुख समेत रहेका उपमन्त्री झाओसँग भेटेका थिए। वर्तमान पुनकी पत्नी पूर्व सभामुख ओन्सरी घरती पनि भेटमा सामेल थिइन्। पूर्व सभामुख र पूर्व मन्त्री तहका दुई माओवादी नेताले चिनिया उपमन्त्रीसँगको भेटमा वामपन्थी एकताको कुरा गर्नु पूर्व नै चीनले यसका लागि सक्रियता बढाउँदै आएको छ। नेकपा फुट्न नदिन चिनिया राजदूत हौ यान्ची सक्रिय भएकी थिइन्। चीनबाट उच्च स्तरको टोली नै नेपाल आएर पहल गरेको थियो, तर त्यो सफल हुन सकेन। नेकपा फुटेर तीन टुक्रा भए पनि तीनवटै घटकसँग चिनिया कम्युनिस्ट पार्टीले सम्पर्क स्थापित गर्दै आएको छ। पछिल्लो समय गठन भएको नेकपा एकीकृत समाजवादी पार्टीसँग चिनिया कम्युनिस्ट पार्टीले सम्बन्ध स्थापित गरिसकेको छ। दुई पार्टीबीच भर्चुअल छलफल चल्दै आएको छ।